नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु तपाई सबैले आजको यस नयाँ भिडियोमा। साथीहरू, अवसर हाम्रै हातमा छ र हामी पनि केही गर्न सक्छौँ भन्ने नाराका साथ मेरो युट्युब च्यानल मार्फत केही यस्ता बिजनेस र व्यवसायसँग सम्बन्धित आइडिया टिप्स लिएर दैनिक रूपमा म तपाईँ माझ आउने गर्दछु। आज देशका करिब 80% युवा विदेशी भूमिमा पसिना बगाइरहनु परेको छ र धेरैको एउटै गुनासो हुने गर्दछ कि भने जस्तो वातावरण सिर्जना भए हामी पनि नेपालमै स्थापित हुन चाहन्छौँ, तर स्थापित भने धेरै कम भएको पाइन्छ। त मित्रहरू, अबदेखि म केही गरौँ र केही बनौँ भन्ने सोच भएका युवाहरूको लागि नेपालमै गर्न सकिने यस्ता सजिला र मनज्ञ फाइदा हुने बिजनेस व्यवसायको बारेमा जानकारी र ती व्यवसाय कसरी गर्न सकिन्छ र त्यसका आइडियाहरू लिएर आउने गरेको छु। मलाई पूर्ण विश्वास छ यी आइडियाले तपाईलाई पक्कै पनि केही न केही जानकारी अवश्य मिल्नेछ। त आउनुहोस्, सुरु गरौँ। साथी हो, कोही साथीहरूले भन्ने गर्नुहुन्छ कि मसँग लगानी गर्नको लागि त्यति लगानी छैन, नेपालमै बसेर केही सानो जब त गर्छु तर त्यो खानको लागि पनि पुरा हुँदैन। हो, यस्तै समस्या तपाईँको पनि छ भने बिल्कुल बिना लगानी धेरै कम मेहनतबाट तपाईँले सोचे भन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ कपडा आइरन गर्ने काम गरेर। सुन्दा तपाईँलाई अचम्म लाग्यो होला। साथी हो, आज हेर्ने हो भने समय यस्तो रफ्तारमा भागिरहेको छ कि हरेक मानिसको लागि समय धेरै कम हुने गर्दछ। कसैलाई अफिस जानको लागि, कसैलाई आफ्नो काममा जानको लागि, कसैलाई आफ्नो बिजनेस गर्नको लागि। कपडा धुनको लागि त आजभोलि धेरैको घरमा वासिङ मेसिन पुगिसकेको छ, तर कपडा आइरन गर्नको लागि धेरैलाई महाप्रलय हुने गर्दछ। त जो कोही पनि 10-20 रुपियाँ दिएर जो कहिले पनि आफ्नो कपडा आइरन गर्न दिने गर्दछन् र तपाई उनीहरूको त्यही कपडा आइरन गरेर तपाईले मनज्ञ फाइदा कमाउन सक्नुहुनेछ। विकसित देशहरूमा धेरैले राम्रो मुनाफा र राम्रो फस्टाएको कामको लागि मात्र तपाईलाई एउटा आइरन बक्स र एउटा रुम भए पुग्ने गर्दछ। कुनै व्यस्त सहरमा कुनै अलि ठुलो बस्तीको बीचमा एउटा रुम भाडामा लिनुहोस् र एउटा आइरन बक्स लिनुहोस्। आफ्नो वरिपरिको सबै घरमा गएर आफ्नो बारेमा बताउनुहोस् र सक्नुहुन्छ भने आफ्नो भिजिटिङ कार्ड अथवा सानो स्टिकर बनाउनुहोस् र सबैको घरमा पुग्नुहोस्। तपाई 100 घरमा पुग्नुभयो भने पक्कै पनि 50 घरबाट तपाईलाई यो काम मिल्नेछ। तपाई एउटा कपडाको 10 रुपियाँको हिसाबले लिए पनि एक हप्तामा एक घरमा 3 जनाको हिसाबले 3 सेट एकजनाको कपडा पक्कै हुने गर्दछ र 9 सेट कपडा एक घरबाट निस्कने गर्दछ। त तपाई एउटा घरबाट विकमा 10 रुपियाँका दरले 90 रुपियाँ सजिलै कमाउन सक्नुहुनेछ भने महिनामा 280 रुपियाँ कमाउन सक्नुहुनेछ। र तपाई 50 घर पाउनुभयो भने तपाई सजिलै 14-15 हजार कमाउन सक्नुहुनेछ। र तपाई कुनै टेलरसँग सम्पर्क गरी उनीहरूसँग आफ्नो बिजनेस बढाउनु भयो भने 30-35 हजार कमाउनको लागि तपाईले अरू केही गर्नु पर्दैन। 2 दिन छोडेर तपाई प्रत्येक घरमा जानुहोस् र तपाईको समय अनुसार त्यो कपडामा आइरन गरेर अर्को दिन उसको घरमा पुर्याइदिनुहोस्। न कुनै भारी बोक्नु नै पर्यो, न कुनै बाहिरको घाममा काम नै गर्नु पर्यो। हिँड्न सजिलोको लागि तपाईले एउटा मोटरबाइक लिन सक्नुहुन्छ। साथी हो, भन्ने गरिन्छ नि, काम कुनै सानो हुँदैन। आज तपाईको सानो मेहनतबाट सुरु गरेको यो काम तपाई भोलि यही बिजनेसमा 4-5 जनालाई रोजगार दिएर पनि राख्न सक्नुहुनेछ। र यो यस्तो काम हो जसको लागि महिला या पुरुष दुवैको लागि एकदम उपयुक्त हुने गर्दछ र सजिलो पनि हुने गर्दछ। साथी हो, कस्तो लाग्यो आज मेरो सानो बिजनेस आइडिया? मन पर्यो भने पक्कै पनि आफ्नो साथीहरूलाई सेयर गर्नुहोला ताकि कसैको लागि पक्कै काममा आउनेछ भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा यस्तै नयाँ जानकारी लिएर तपाईँ माझ आउनेछु। हस्त, धन्यवाद।